नमस्ते, स्वागत छ फेरि पनि मुना राई युट्युब च्यानलमा।
हेलो साथीहरू,
आज चाहिँ सुरुमै मेरो यो बहिनीलाई चाहिँ, कान्छी बहिनीलाई चाहिँ मैले यहाँ भ्लगमा देखाउँदैछु, किनभने यसले मेरो पोखा बोकिदिन्छ,
त्यही भएर पो।
त्यही भएर हो होइन। पानी परेर हेर्नु यस्तो बिजोग छ, मेरो क्यामेरा भिजिरहेको क्या, कस्तो मसँग केही सेफ्टी छैन क्या यो मोबाइलमा, पानी पर्दाखेरि यो युज गर्नु मिल्ने केही छैन क्या, त्यही भएर हेर्नु न बिजोग छ होइन। अहिले चाहिँ अब हामी चाहिँ गाउँबाट झर्दैछौँ तराई, हिमाल पहाड तराई, कोही छैन पराई।
वाउ, गर्मी खानु।
यस्तो पानी परिरहेको छ होइन, हामी चाहिँ जाँदैछौँ साथीहरू। मेरो हुलिया यस्तै छ होइन। ए यही ड्रेसमा मैले कतिवटा भ्लग बनाएँ, यही ड्रेस लाग्को लागेँ, किन भन्दाखेरि अब धोएर सुकायो सुक्दै सुक्दैन, घामै लाग्दैन रहेछ साथीहरू। अनि हामी चाहिँ फर्किँदैछौँ। अनि हाम्रो ज्यामिरे गाउँको मौसम चाहिँ यस्तो छ। हेलो हेलो, मेरो भ्लगमा स्वागत छ।
नमस्ते।
कान्छी अम्ला चाहिँ नदेखाम, यसको अलिक बाङ्गो छ नि त कान्छी अम्ला बिचरा।
मामाको यतातिर फर्केको छ है, एउटा औँला यता।
ओइ, अर्का कुरा गर्छस्, मेरो मामाको कुरा गर्ने नि त्यहाँ।
हो हो, तिम्रो गाउँ कता अन्त उता भन्दाखेरि यता नि।
मेरो ब्रो अनि हाम्रो बहिनी ईशाले चाहिँ मेरो भारी बोकिदिँदैछ।
नमस्ते नमस्ते।
यस्तो हालतमा हामी चाहिँ फर्किँदैछौँ। लाको बे भिडियो गर,
तँलाई।
हामी सबैलाई, तँलाई पनि देखा, हामीलाई पनि देखा। मेरो हुलिया यस्तो छ नि त, हेर्न कस्तो
हेलो, मुनाको भ्लग मैले भ्लग गर्नु पाउँदा चुप लाग।
मलाई होइन एकदम दामी दामी छ, तर चप्पल नदेखाऊ है, चप्पल
यस्तो म बोल्दाखेरि चाहिँ नबोल त।
बोलोस् न, बोलोस् बोलोस्।
नदेखाऊ।
यहाँ म चाहिँ मिनाको भ्लग गर्नु पाउँदा म एकदमै गर्व महसुस मानेको छु। यसको लागि चाहिँ
किनभने जे पाइ त्यही बोल्नु पाउँछ नि त त्यसले।
जस एकदमै खुसी लागेको छ आइफोन 6 प्लस छुन पाउँदा, तर के गर्नु। अनि मुनाजी चाहिँ हाम्रो गाउँ चाहिँ धेरै पछि आएको, त्यसपछि ऊ चाहिँ आज 3 दिन पछाडि घर फर्किँदैछ। यस्तो भनौँ न, कस्तो भने लाहोर मतलब। अब चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि के भन्नु मिना, के भन्नु,
अघिदेखि भ्लग स्टार्ट गर, भ्लग स्टार्ट गर भनेको त तै बोल्न।
यस्तो देखिँदैछ कि छैन?
देखिँदैछ कस्तो राम्रो गोरो।
हजुर, एकदम म गोरो नै हो।
फोनमा चाहिँ उयो
हजुर, गोरो भनिदिएकोमा धेरै धेरै धन्यवाद, रियल कुरा भनिदिएकोमा होइन। अनि
ड्याकमा भोलि आऊ आऊ घर जाऊ।
मेरो हात दुख्यो,
यो ज्याकुलीहरू चाहिँ कहाँ गएको?
सबले छोडेको। ला मिना, ए बोल्ने आएन त।
ओके गाइस, अनि यहाँ चाहिँ कति धेरै म्याङ्गो फलेको रहेछ नि यहाँ। मेरो ब्रो चाहिँ अगाडि जाँदैछ, ऊ मेरो भारी बोकिदिन्छ कि भनेको त यहाँ बहिनीलाई भिलाएर आफू चाहिँ अगाडि जाँदैछ। फर्सी कति धेरै, फर्सीको फुल पो रहेछ, फर्सी भन्दा चाहिँ फुल मात्र रहेछ।
अहौ, लामोलाई पारेर
साथीहरू आज चाहिँ गाडी जाँदैन हाम्रोबाट, त्यही भएर हामी चाहिँ हिँडेर जाँदैछौँ। अस्ति पनि आधी बाटोबाट म हिँडेर आएको थिएँ गाउँ आउँदाखेरि होइन, बाटो अप्ठ्यारो भएर। अनि आजको दिन त झन् जाँदै जाँदैन, शनिबार हो भने चाहिँ करैले गाडीहरू जाने आउने गर्छ। अनि आज चाहिँ साथी साथी छौँ के, साथी साथी होइन दिदी बहिनी सबैजना जाँदैछौँ। माइली दक्षा छ, अनि कान्छी छ, म छु, मेरो भाइ छ। सो हामी चाहिँ चारजना जाँदैछौँ गाइस, जङ्गलको बाटो। वाउ साथीहरू यस्तो देखिरहेछ है तलतिर चाहिँ, मलाई चाहिँ वाउ नै लागिरहेछ किनभने ढुम्म शीतल शीतल छ नि त। यो चाहिँ जाते बजार, हामी चाहिँ जाँदैछौँ। बहिनीहरू चाहिँ अगाडि, दिदी बहिनी अगाडि, म पछाडि, मेरो भाइ चाहिँ झन् अगाडि गएको छ। मेरो भाइलाई पनि मैले भारी बोकाएको छु होइन, त्यसको ब्यागमा दुई चारवटा मेरो सामानहरू लगाइदिएको छु, अनि त्यो चाहिँ अगाडि गइरहेछ। हामी चाहिँ यहाँ जाँदैछौँ। अहिले चाहिँ अलिकति पानी रोकियो, थोरै थोरै घाम लाग्ला जस्तो पनि छ, तर पनि गाउँ भनेको गाउँ हो, रमाइलो छ। ओए यस्तो हुस्से लाग्दो रहेछ, कस्तो राम्रो है। तलतिरदेखि त केही देखिँदैन क्या, तलदेखि त केही देखिँदैन, गर्मी मात्रै हुन्छ।
मेरो हो अस्ति पहिलाको
यस्तो राम्रो राम्रो मौसमहरू कहाँ देख्न पाइन्छ त तलदेखि।
होला त्यही पर्दा
सो गाइस आजदेखि गाउँलाई छोडेर गइयो, यहाँदेखि पनि पहिरो झरिरहेछ रहेछ।
जाको घर जा। ओए, मलाई यो कुन ठाउँ जस्तो लाग्छ भने घरिघरि हेर्दा।
हामी चाहिँ जाँदैछौँ साथीहरू। हामी चाहिँ अब जाते पुग्छौँ। जाते पुगेपछि चाहिँ जातेबाट हामी चाहिँ पथरीको लागि बस चढ्नु पर्ने हुन्छ। त्यस पछाडि त्यहाँबाट चाहिँ म जान्छु। अनि अहिले चाहिँ पानी रोकियो, अनि कस्तो आनन्द भइरहेछ क्या।
मेरो पछाडि खालि पो हो होला।
हामी चाहिँ अब साथीहरू यो तल देखेको घरहरू भएको ठाउँमा चाहिँ पुग्नुपर्ने छ होइन। यो बाटो जाँदै जाँदै हिँड्दै हिँड्दै यस्तो गरेर यो जङ्गल पार गरेर तल चाहिँ पुग्नुपर्ने हुन्छ।
जाँदैछौँ हामी चाहिँ, खुट्टा अगाडि बढाउँदैछु म, यसरी यसरी हिँडिरहेको छु, म कुदिरहेको छु।
हिजो त्यो हिँडेको नहिँड्नु न।
साथीहरू, अनि म चाहिँ होइन यो भेष लाएर जाने चाहिँ होइन नि फेरि, यो त म यहाँ तलसम्म मात्रै लगाएको कि, किनकि
मेरो चप्पल पनि यसैले म जाने होइन, ब्यागमा छ।
पानी परिरहेछ नि त, अनि त्यही भएर चाहिँ हामीले अब गाउँघरमा बसेपछि होइन यतिको आइडिया चाहिँ अपनाउनु पर्ने हुन्छ साथीहरू। अब तल पुगेपछि चाहिँ यो जङ्गल पुरै पार गरिसकेपछि चाहिँ बजार आउनु आँटेपछि चाहिँ होइन हामीले नयाँ लुगाहरू यहाँ ब्यागमा बोकेको छौँ नि त, नयाँ पनि होइन त्यही पुरानो पुरानो सफा लुगा भनौँ न होइन, त्यो चाहिँ लाएर फेरि चिटिक्क परेर होइन त्यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। त्यस्तो छ साथीहरू। कोपिला के छ तँलाई केही भन्नु छैन? दुई शब्द जाओस् न त, बोल्नै सकेको छैन यो।
बिरामी भएर, ममताको बिरामी।
के बिरामी? अಯ್यो भाइ चाहिँ फेरि पछाडि रह्यो, कहाँ आउँदैछ त्यो? हामी चाहिँ जाँदैछौँ गाइस, छिटो आइज, छिटो छिटो छिटो। के हो पारा चप्पल खोलेर हिँडिरहेछ?
मेरो खुट्टामा हेर, घाउ निस्केको त्यहीमा चप्पल लाग्यो।
चप्पल चिप्ल्यो? बाटो यस्तो छ साथीहरू, अनि यस्तो बाटोमा गाडी कसरी हिँडोस् र?
अहिले त फेरि घुम्नु गएको जाडो।
यो बाटोमा त गाडी नै हिँड्दैन, बाइकहरू करैले हिँड्छ।
हिजोको मेरो घाउमा चप्पलले बल झरेको।
पसिनै आइसक्यो साथी मलाई त, गर्मी भयो हेर हिँड्दा हिँड्दै।
मुना, तेरो बाइकको ट्रेनिङ कहाँसम्म पुग्यो?
बाइकको ट्रेनिङ खुट्टाकोमा घरिघरि कन्फ्युज हुन्छु अझै, हात त मजाले अब आउँछ कि मलाई, खुट्टाकोमा क्या म यसरी यसरी तल हेरेर मात्रै यसरी खुट्टा होइन भने म चिन्दिनँ।
खुट्टाको
मलाई थोरै कराउँछ त्यो कसले कट्टे नि भन्दै गोडो कुर्दै सिकाएको।
ओइ, के क्रम गर्दैछ, सिक्दैछस् त?
अनि त्यो के कसले चाहिँ सिकाएको त नि मलाई टेस्टी
अहिले सिक्नु जाँदैछ भनेर भन्छ बिस्तारो।
अहिले त्यहाँ सिकिसकेको नि कहाँ
घरि चाहिँ आउँदैन भन्छ, घरि चाहिँ सिक्छ भन्छ।
कन्फ्युज के अलिकति त्यो खुट्टामा, लाइसेन्स चाहिँ निक्लेको छैन भनौँ न। अब गाडी सिक्ने प्रयासमा छु हौ कोपु।
हो,
अब गाडीको लाइसेन्स निकाल्ने टक्कसँग होइन, अनि गाडी चलाउने हो क्या, त्यही सोचिरहेको छु होइन साथीहरू। केही भन्न भाइ मेरो भ्लगमा दुई शब्द, दुई शब्द जाओस् my bro. Silent पुरै क्या पुरै, आयो यस्तो साइलेन्ट मान्छे त आजसम्म देखेको थिइनँ यार। विश्व रेकर्ड टप्छ कि क्या हो साइलेन्टली। दुईवटा कुकुरहरू पनि जाँदैछ अगाडि, तिनीहरू चाहिँ कहाँ गएको हो हमको पत्ता नहीं है, हमको मालुम नहीं है।
साथी सुरज चाहिँ एकचोटि
बाटो यस्तो छ, यही बाटो हिँडेर हामीले 10 क्लास पास गरेको होइन कोपे? के हो है?
भाइको
कोपिला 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 कोपिला, ओए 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 ओए,
के अरे सा भन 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 यहाँ भन। सुरजले के गर्यो?
एक्जाम
नबोले फेरि म त फेरि
के भन्न
तपाईँको साइलेन्ट ब्रदर।
भन्न भन्न साइलेन्ट ब्रदरको कुरा
यसो बुझौँ न, सरलाई एक शब्दमै चुप गराइदियो।
हो।
सरलाई। ल है साथीहरू, हामी चाहिँ अब यत्रो जङ्गल पार गरेर यहाँ तल आइसकेको छौँ होइन। अब चाहिँ जान्ते बजार आइसक्नु आँटेको छौँ। यो जङ्गल पार गरेर हेर्नु न गर्मी, राम राम राम। ओइ म तराई आयौँ भनेपछि यो के साह्रो गर्मी,
हो कि हामी त बस्नु सक्दैन।
पाहाडमा त कति शीतल थियो साथीहरू, हेरिहाल्नुभयो मेरो भ्लगमा होइन, कस्तो मौसम थियो कस्तो थियो भनेर होइन।
धन्न मैले यो ज्याकेट लगाइनँ हौ, यो मात्र
हेर्नु न अब यता माथि माथि पाहाडदेखि आएको हो नि त हामी चाहिँ, अनि यहाँ तल आउने बित्तिकै गर्मी त राम राम राम। यही तल स्कुल पढ्न आउनुपर्छ हाम्रो गाउँबाट। क्लास 5 पास गरेपछि चाहिँ 6 क्लासबाट यही तल आउनुपर्ने हुन्छ। लास्टै गरम के साथीहरू, लास्टै गरम।